ल, हामी चाहिँ यहाँसम्म आएर रोकिएका थियौँ। चार्ज सकिन लाएर 2 नम्बरसम्मको त हामी भ्यायौँ है। मसी पनि त्यही पद्धति आधारमा हामी कलममा मसी भर्न सकिन्छ है। 3 नम्बरको हेरौँ। एउटा ठुलो प्लास्टिकको बाल्टिनमा आधा पानी भरेर त्यसमा चाहिँ सानो बाल्टी राखेर चाहिँ पिठतिर धकेल्न कोसिस गर्नु पर्यो है। धकेल्न गाह्रो हुन्छ है, तर चाहिँ हामी धकेल्न कोसिस गर्नु पर्यो भनेर भनेको छ। एउटा यो ठुलो बाल्टी छ, ठुलो बाल्टीमा चाहिँ यसरी पानी मैले भरेको छु, आधी जति पानी भरेको छु है। यो बाल्टी चाहिँ ठुलो छ र एउटा सानो बाल्टी चाहिँ मैले के गरेँ भन्दाखेरि यसरी राखेर चाहिँ खाली बाल्टी है, खाली बाल्टी यसरी राखेर चाहिँ पिठतिर मैले धकेल्न कोसिस गर्छु। यताबाट हात लगाएर, यताबाट बल लगाएर पिठतिर धकेल्न कोसिस गर्छु। धकेल्न चाहिँ यो यत्तिकै राख्दाखेरि त यो आफै तल त जाँदैन, यहीँ के गर्छ तैरेर बस्छ यत्तिकै है, उत्रेर बस्छ यहीँ। तर मैले चाहिँ यसरी बल लगाउँदाखेरि के हुन्छ त, मलाई गाह्रो हुन्छ नि यसरी तल धकेल्नलाई है। के हुन्छ भन्दाखेरि जति जति म धेरै तल यसरी धकेल्दै जान्छु, जति जति म यसलाई तल धकेल्दै जान्छु मलाई त्यति नै गाह्रो हुन्छ है। मलाई यति मात्रै धकेल्नलाई मलाई एउटा बल प्रयोग गर्नुपर्छ भने अझै तलसम्म धकेल्नको लागि मलाई अझै धेरै बल प्रयोग गर्नुपर्छ, अझै धेरै तलसम्म धकेल्नको लागि फेरि अझै बढी बल प्रयोग गर्नुपर्छ है। किन यस्तो गाह्रो भएको होला भन्ने कुरा चाहिँ भन्नु पर्यो। अब यो पाठ पढिसकेपछि त्यति त भन्न जान्नु पर्यो है। किनभने यो बाल्टीले के गर्यो त, पानी विस्थापित गर्यो कि गरेन? हो, आर्किमिडिज ल अनुसार, आर्किमिडिजको सिद्धान्त अनुसार जब यो बाल्टी चाहिँ यहाँसम्म पुग्यो हो, यति बराबर पानीको त्यसले ठाउँ ओगट्यो कि ओगटेन? हो, त्यो ठाउँ ओगट्यो भनेपछि त्यति बराबर, त्यति जति ठाउँ ओगट्यो त्यतिमा कति पानी अट्थ्यो है। हो, त्यो पानीको तौल कति हुन्थ्यो त्यति नै के हुन्छ त यसमा अपथ्रस्ट ऊर्ध्वचाप भनेर आउँछ है। त्यो बडीमा चाहिँ, यो बाल्टीमा चाहिँ यति बराबरको बल माथितिर लाग्छ, जति ठाउँ यसले ओगटेछ त्यति नै बल के लाग्छ त यसमा लाग्छ। U equal to VDG, D भनेको डेन्सिटी है, घनत्व पानीको, जी भनेको यो जी नै भयो है, र यो भी भनेको चाहिँ जुन यो भोल्युम यसले ओगटेको छ, ठाउँ ओगटेको छ है। जति धेरै भोल्युम ओगट्यो त्यति नै धेरै के लाग्छ त यसमा भन्दाखेरि ऊर्ध्वचाप लाग्छ। त्यही भएर चाहिँ म जति जति यसलाई तलतिर यसरी ढकल्दै जान्छु त्यति नै बढी के लाग्छ त यो ऊर्ध्वचाप त्यति नै बढी हुन्छ। अझै तलसम्म धकेल्यो भने अझै धेरै यसले के गर्छ त ठाउँ ओगट्छ है। भीको भ्यालु चाहिँ धेरै हुन्छ, भीको मान है। अर्थात् त्यसले गर्दाखेरि अपथ्रस्ट पनि के हुन्छ त धेरै हुन्छ। अपथ्रस्ट धेरै हुन्छ भन्नुको मतलब मैले लगाउने बल पनि के गर्नुपर्छ त धेरै लगाउनुपर्छ। ब्यालेन्स त गर्नु पर्यो नि, यो अपथ्रस्टसँग ब्यालेन्स त गर्नु पर्यो। हो, त्यो सम्मान गर्नलाई, बराबर गराउनको लागि चाहिँ यो बराबर राख्नुपर्छ। किन यस्तो भएको होला? सानो बाल्टिनको तौल नाप्नुहोस्। सानो बाल्टिनको तौल नाप्दाखेरि कति थोरै हुन्छ है, प्लास्टिकको बाल्टीको तौल एकदमै थोरै हुन्छ त्यो, ठिक छ। उक्त सानो बाल्टिनमा पिण्ड, अब ढक राख्नु पर्यो, अब बल लगाउनु भएन कि अब ढक राख्नु पर्यो। यहाँ दुईवटा चाहिँ यसरी के गरे भन्दाखेरि यसरी पानीमा चाहिँ अब चाहिँ बाल्टी राखेर चाहिँ है, यहाँ पानी छैन है, पानी चाहिँ यता यता छ, भित्र चाहिँ यो बाल्टीमा चाहिँ पानी छैन, यसमा चाहिँ पानी छैन। ल ल, यसमा के गर्नु पर्यो भन्दाखेरि ढक राख्नु पर्यो। किलोको, 1 किलोको ढक, 2 किलोको ढक यसरी राख्नु पर्यो है, ढिक्काहरू राख्नु पर्यो। पिण्ड। पानीको ऊर्ध्वचाप नाप्नुहोस्। अब चाहिँ पानीको ऊर्ध्वचाप नाप्नुहोस् भनेको छ। यो ढक हामी जति राख्छौँ त्यति नै के हुन्छ त पानीको ऊर्ध्वचाप हुन्छ है। यो ढकको पिण्ड है तौल कति छ, जति छ यो दुवै ढकको तौल प्लस त्यसमा चाहिँ यो बाल्टिनको तौल कति छ है, त्यति बराबर के हुने भयो त? ऊर्ध्वचाप हुने भयो। किनभने चाहिँ यो के भइरहेछ त? फ्लोट गरिरहेको छ। ऊर्ध्वचाप बराबर के हुनु पर्यो त? तौल हुन पर्यो। यो सबै वस्तुको बाल्टी प्लस ढक, बाल्टी र ढक दुवैको तौल जोडेर चाहिँ के आउनु पर्यो त? यो ऊर्ध्वचापसँग बराबर आउनु पर्यो, किनभने यो तैरिराखेको छ। ऊर्ध्वचाप भनेकै के हो फेरि? विस्थापित भएको पानीको तौल हो है। त्यही भएर चाहिँ विस्थापित भएको पानीको तौलसँग के हुनुपर्छ त? बराबर हुनुपर्छ यसको आफ्नो तौल है। यसको आफ्नो तौल चाहिँ केसँग बराबर हुनुपर्छ त? विस्थापित भएको पानीको तौलसँग बराबर हुनुपर्छ। त्यस अर्थात् केसँग बराबर हुनुपर्छ त? ऊर्ध्वचापसँग बराबर हुनुपर्छ, किनभने त्यो दुईटा कुरा चाहिँ एउटै हो है। ऊर्ध्वचाप is equal to विस्थापित भएको पानीको तौल एउटै हुन् है। त्यही भएर चाहिँ यसको तौल चाहिँ यससँग युसँग बराबर हुनुपर्छ है। अब चाहिँ हामी यु नाप्न पर्यो भने चाहिँ हामी के नाप्नु पर्यो त? यो दुईटा ढकको तौल नाप्नु पर्यो र यो बाल्टीको तौल नाप्नु पर्यो। र यु भनेको कति हुने भयो त? यो दुवैको तौल प्लस बाल्टीको तौल, तौल ढकको तौल प्लस तौल कसको? बाल्टीको। ठिक छ, यसरी गर्नु पर्यो। यसरी चाहिँ ऊर्ध्वचाप नाप्नुहोस् भनेको छ। ऊर्ध्वचाप यसरी निकाल्न पर्यो। सानो बाल्टिनको चौथाइ है, एक चौथाइ, आधा र 3 खण्ड पानीमा डुब्दा त्यसमा पर्ने ऊर्ध्वचाप छुट्टा छुट्टै नाप्नुहोस्। बाल्टिनमा तौल थप्दै जाँदा किन पानी तौल जाँदा पनि किन पानीमा उत्रियो? कक्षा कोठामा निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेको छ है। तौल थप्दै जाँदाखेरि किन चाहिँ यो उत्रियो भनेको छ है। किनभने जति तौल थप्यौँ है, थपेर चाहिँ जति तौल भयो, थपिसकेपछि जति तौल भयो त्यो बराबरको के छ त? ऊर्ध्वचाप छ है। ऊर्ध्वचाप चाहिँ के छ त? त्यही बराबर छ। ठिक छ। पहिला चाहिँ एक चौथाइ यो बाल्टीमा डुब्यो हैन, एक चौथाइ डुब्दाखेरि चाहिँ सानो थियो ऊर्ध्वचाप है। आधा हुँदाखेरि चाहिँ, आधा पानीमा डुब्दाखेरि चाहिँ अझै धेरै भयो ऊर्ध्वचाप, र 3 खण्ड डुब्दाखेरि अझै धेरै भयो ऊर्ध्वचाप है। पुरै डुब्दाखेरि चाहिँ कति हुन्छ ऊर्ध्वचाप, त्यो पनि निकाल्नु पर्यो हैन। र बाल्टिनमा तौल थप्दै जाँदा किन पानीमा उत्रियो भन्दाखेरि अझै चाहिँ के भएको छैन भन्दाखेरि यो बाल्टिन पुरै तरिकाले चाहिँ ऊ भएको छैन के। यसरी तौल थप्दै जाँदाखेरि चाहिँ अपथ्रस्ट पनि के भइरहेछ त? बढ्दै गइरहेछ के। त्यसले गर्दाखेरि जतिखेर पनि हामी तौल थप्दै गएर, जतिखेर पनि हामी तौल थप्दै गयौँ, यो अपथ्रस्टसँग बराबर नै भयो। बराबर नै भएपछि के हुन्छ त? त्यो तैरिन्छ नै है। अपथ्रस्ट चाहिँ तौलसँग बराबर हुन गएमा चाहिँ के हुन्छ त? त्यो तैरिन्छ। हरेक केसमा चाहिँ यहाँ के भयो त? अपथ्रस्ट चाहिँ तौलसँग बराबर छ है। एक चौथाइ डुब्दा पनि के छ त? बराबर छ अपथ्रस्ट र तौल। आधा हुँदाखेरि पनि बराबर छ, 3 खण्ड हुँदा पनि बराबर छ। त्यही भएर चाहिँ यो पानीमा उत्रियो है। ल, अब चाहिँ यो पाठ चाहिँ सकियो हाम्रो। पाठ 3, एकाइ 3 ऊर्जा है। अब ऊर्जा भनेको दैनिक जीवनमा विभिन्न कार्यहरू हामी गर्नुपर्छ हैन। यसरी हरेक प्रकारको कार्य गर्न शक्ति आवश्यक पर्छ। मोटर, हवाईजहाज लगायतका विभिन्न किसिमका यन्त्रहरू सञ्चालन गर्न शक्तिको आवश्यकता पर्दछ। बाइक चल्छ हैन, त्यस्तै प्लेन हावा उड्छ त्यहाँ है, तिनीहरूलाई के चाहिन्छ? इन्धन चाहिन्छ नि, पेट्रोल चाहिन्छ है। किन चाहिन्छ भन्दाखेरि ऊर्जाको लागि चाहिन्छ, त्यसै त त्यो हिँड्न सक्दैन है। त्यही भएर ऊर्जा भनेको के रहेछ त भन्दाखेरि काम गर्नलाई चाहिने एउटा ऊ रहेछ ऊर्जा है। त्यसै गरी बढ्दो जनसङ्ख्याको चाप, सहरीकरण र औद्योगिकरणले गर्दा ऊर्जाको खपत अत्याधिक मात्रामा भइरहेको छ।
यसरी ऊर्जाको माग बढ्दै र स्रोत रित्तिँदै जाने हो भने निकट भविष्यमा पृथ्वीमा कस्तो अवस्था सिर्जना हुन्छ होला? यस पाठमा हामी ऊर्जा र यसका स्रोतहरू, ऊर्जा सङ्कट, वैकल्पिक ऊर्जाको स्रोत, ऊर्जा संरक्षण उपायहरूबारे अध्ययन गर्नेछौँ भनेर भनेको छ है। ऊर्जा भन्नाले इनर्जी भनेको हो, ठिक छ। अब इनर्जी भनेको के हो भन्दाखेरि काम गर्नलाई चाहिने एउटा स्रोत हो। जस्तै मैले चाहिँ के यो वस्तुलाई उठाउनको लागि के गर्छु त, मैले बल प्रयोग गर्छु उठाउनको लागि है। त्यो बल प्रयोग गर्नको लागि मैले के गर्नुपर्छ त भन्नाले मलाई इनर्जी चाहिन्छ है। म कमजोर छु भने त्यो मैले उठाउन सक्दैन है, ठिक छ। यदि चाहिँ मैले भर्खरै चाहिँ 2 दिन 10 दिनदेखि खानै खाएको छैन भने चाहिँ म के हुन्छु, कमजोर हुन्छु, मैले चाहिँ सानो उस पनि उठाउन सक्दैन है। मान्छेले चाहिँ ब्लड प्रेसर लो हुँदाखेरि, ब्लड प्रेसर लो हुन्छ है, ब्लड प्रेसर लो हुँदाखेरि चाहिँ आँखा पनि झिम्काउन चाहिँ गाह्रो पर्न जान्छ है। यति विक हुन्छ मान्छे कि उसले चाहिँ आँखा पनि झुम्काउन सक्दैन, हेर्दाखेरि हेर्दा पनि देख्दैन उसले, आँखा बन्दै गर्नुपर्ने, ऊ चल्नै सक्दैन, ऊ न हात उठाउन सक्छ, जाँगरै लाग्दैन उसलाई है। भनेपछि जाँगर भनेको के रहेछ त, इनर्जी रहेछ नि। इनर्जी भनेको त खानाबाट आउँदो रहेछ है। भनेपछि इनर्जी भनेर चाहिँ कुनै नयाँ कुरो होइन है। यसको स्रोतहरू हामी हेरौँ, शक्तिको स्रोतहरू। प्रकृतिमा विभिन्न शक्तिहरू सञ्चालित अवस्थामा रहेका हुन्छन् र ती दुई प्रकारका हुन्छन् है। एउटा non renewable source of energy, अनवीकरण, नयाँ नबनाउने, बनाउन मिल्ने अनवीकरणीय शक्ति है, त्यसलाई चाहिँ नवीकरण गराउन नमिल्ने, नयाँ बनाउन नमिल्ने है। यस अन्तर्गत जीवन विशेष ऊर्जाको स्रोत कोइला, तेल, प्राकृतिक ग्यास आदि पर्छन् है। एकचोटि कोइला चाहिँ हामीले बालेर सकेपछि अब हामी कोइला फेरि उत्पादन गर्न सक्दैनौँ है। कोइला सक्यो त सक्यो, भ्याइयो त्यो। म कहीँ फ्याक्ट्रीमा चाहिँ उत्पादन गर्न सक्छु? सक्दैन, त्यो भ्याइयो। तेल, पेट्रोल जुन हामी युज गर्छौँ, डिजल युज गर्छौँ है, केरोसिन मट्टीतेल युज गर्छौँ, तिनी तेलहरू चाहिँ एकचोटि बालेपछि भ्याइयो त्यो। पेट्रोल चाहिँ बाइकमा हालेपछि त्यो खपत गयो, भ्याइयो त्यो। अब त्यो हामीले बनाउन सक्दैन, कसैले पनि त्यो बनाउन सक्दैन। तेल त्यो आफै बन्ने कुरा हो, त्यसलाई बन्नलाई एकदमै millions of billions of time लाग्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नवीकरण गर्न नमिल्नेमा राखिएको छ। यिनीहरू बोट बिरुवा वनस्पतिका अवशेष हुन् है। बोट बिरुवाहरू सडेर जो है, बोट बिरुवाहरू चाहिँ मरेर त्यो कटेपछि त्यो सडेर सबै मिलियन्स अफ इयर्स है, त्यो चाहिँ भुइँमा जमिनभित्र चाहिँ गाडिएर चाहिँ धेरै वर्षसम्म चाहिँ त्यसरी रहेपछि चाहिँ त्यसरी चाहिँ तेल उत्खननहरू चाहिँ त्यसरी आएको हो है, धेरै वर्ष लाग्छ। यिनीहरू बाल्दा ऊर्जा पैदा हुन्छ। जस्तै ऊर्जा पैदा हुन्छ भन्नाले के के पैदा हुन्छ भन्दाखेरि हिट, ताप पैदा हुन्छ। ताप भनेको के हो त? ऊर्जा हो है। यस्तो ऊर्जाका स्रोत एकपटक समाप्त भएपछि फेरि बन्न धेरै वर्ष लाग्छ है। पुनर्निर्माण गर्न नसकिने वा फेरि उत्पादन हुन लाखौँ वर्ष लाग्ने ऊर्जाको स्रोतलाई अनवीकरण शक्तिको स्रोत भनिन्छ है। एकदमै क्लियरली भनेको छ यहाँ, नवीकरण गर्न नमिल्ने अथवा नवीकरण गर्नलाई लाखौँ वर्ष लाग्ने त्यस्तो स्रोतलाई अनवीकरण, नवीकरण नगर्न मिल्ने, अ थपिदिएपछि जस्ट अपोजिट भयो क्या त्यो। अब नवीकरणीय शक्तिको स्रोत जुन चाहिँ नवीकरण गर्न मिल्छ, के के पर्छन् त त्यस अन्तर्गत भन्दाखेरि बायोमास, सौर्य शक्ति, सोलर शक्ति भनेको अब त्यो चाहिँ आज खपत भयो त भोलि पनि छ, पर्सि पनि छ है। बनाउन त सकिँदैन तर त्यो लङ लास्टिङ छ, त्यो चाहिँ सकिँदैन, अब खपत गरेर नै सकिँदैन, त्यही भएर त्यसलाई नवीकरणमा राखिदिएको छ है। भ्याइँदैन है, आज मैले चाहिँ घाम तापेँ भोलि ताप्न पाउन्न भन्ने छैन, तर बनाउन चाहिँ सक्दिनँ मैले है। सोलर इनर्जी चाहिँ बनाउन सकिन्छ त? सकिँदैन है।
तर चाहिँ त्यसलाई नवीकरणीयमा राखिएको छ। बायोमास भनेको के हो भन्दाखेरि बायोमास भन्नाले यो ऊबाट चाहिँ बनेको है, बायोलोजिकल उबाट के, जस्तै भयो नि यो गोबर ग्यास भयो, यिनीहरू चाहिँ बायोमासमा पर्छन् के हो। यिनीहरू चाहिँ हावा बतास वाइन्ड इनर्जी भन्छ हैन, जलविद्युत है, इलेक्ट्रिसिटीलाई विद्युत, इलेक्ट्रिसिटीलाई चाहिँ जलविद्युत भनेको अहिले चाहिँ जलबाट उत्पादन भएको भएर चाहिँ जलविद्युत भनेको हो है। हुन चाहिँ यो इलेक्ट्रिसिटी भनिन्छ, विद्युत मात्रै यसको नाम हो है। यो चाहिँ वाइन्डबाट हावाबाट पनि उत्पादन गर्न सकिन्छ, अरू न्युक्लियर पावरबाट पनि उत्पादन गर्न सकिन्छ है। जियोथर्मल ऊर्जा है। जियोथर्मल ऊर्जा भनेको कस्तो हो भन्दाखेरि जमिन मुनि चाहिँ एकदमै तापक्रम चाहिँ धेरै छ हो, त्यो धेरै तापक्रमलाई के गरियो त ऊर्जाको रूपमा चाहिँ त्यसलाई युज गरियो भने चाहिँ त्यसलाई जियोथर्मल ऊर्जा भनिन्छ है। त्यो चाहिँ जियो भन्नाले यो जमिन मुनि चाहिँ, जमिनको मुनि एकदमै धेरै तल चाहिँ के छ त तापक्रम धेरै छ, त्यो तापक्रमलाई, त्यो तापलाई चाहिँ हामीले ऊर्जाको रूपमा युज गर्न सकिन्छ। यिनीहरू पर्छन् रिन्युएबलमा है। यस्ता स्रोतबाट उत्पादित शक्तिहरू एकपटकको प्रयोगपछि पुनः प्रयोग गर्न सकिने हुन्छ है। एकपटक प्रयोग गरेपछि फेरि पनि प्रयोग गर्न पाइन्छ। पुनः पटक प्रयोग गर्न सकिने भएको हुनाले यस्ता शक्तिका स्रोतहरू कहिल्यै रित्तिँदैन, कहिल्यै सकिँदैन है। अब सूर्यको इनर्जी चाहिँ हामी चाहिँ सूर्यको जुन ऊर्जा छ त्यो चाहिँ कहिले पनि सकिँदैन है, मरेर गए पनि त्यो सकिँदैन। तसर्थ पुनः निर्माण हुने वा उत्पादन गर्न नसकिने, उत्पादन गर्न सकिने है, यहाँ चाहिँ सकिने भनौँ, उत्पादन गर्न सकिने ऊर्जाको स्रोतहरूलाई नवीकरणीय स्रोतको शक्तिको स्रोत भनिन्छ है। अब सुरुमा के छ त? सूर्यको शक्ति छ। सूर्यको शक्ति मूल स्रोत, ultimate source of energy. Ultimate source of energy अथवा मूल स्रोत किन भनिएको भन्दाखेरि सूर्यको शक्तिबाट नै अरू शक्तिहरू आएका हुन्। जस्तै यो बायोमास भयो, यो पेट्रोलियम पदार्थ भयो, जहाँबाट पनि जुन ऊर्जा आएको छ त्यो डाइरेक्टली इन्डाइरेक्टली कहाँबाट आएको हो भन्दाखेरि सूर्यको शक्तिबाट आएको हो। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न शक्तिहरू सौर्य शक्तिका परिवर्तित रूपहरू हुन् है। सौर्य शक्तिलाई परिवर्तन हुँदै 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 गरेर चाहिँ अरू अरूमा चाहिँ अरू अरू शक्तिको रूपमा परिवर्तन भएको हो। जस्तै जीवावशेष ऊर्जा, फसिल फ्युल भन्छ जो, यो चाहिँ जलविद्युत ऊर्जा, हाइड्रो इनर्जी भन्छ, जैविक ऊर्जा बायोफ्युल भन्छ, ज्वारभाटा ऊर्जा टाइडल इनर्जी, जियोथर्मल ऊर्जा आदि है। यिनीहरू सबै कहाँबाट आएको हुन् त? मुख्य सूर्यबाट नै यी ऊर्जाहरू आएका हुन् है। कसरी भन्दाखेरि मेन स्रोत कहाँ छ भन्दाखेरि रुखहरूमा छ है। रुखहरूले चाहिँ खाना बनाउँछ, रुखहरूले मात्रै खाना बनाउन सक्छ,
आफूले खान्छ नि।
आफ्नो खाना चाहिँ आफै बनाउन सक्छ। रुखको पातहरूमा के हुन्छ भन्दाखेरि क्लोरोफिल भन्ने चिज हुन्छ, त्यसले चाहिँ सनलाइट है, सूर्यको ऊर्जाबाट चाहिँ उसले चाहिँ आफ्नो खाना बनाउँछ र त्यो खानालाई स्टोर गर्छ है, स्टोर गर्छ। जस्तै स्याउको बोट छ, त्यो बोटमा चाहिँ त्यो स्याउको पातले चाहिँ खाना बनाउँछ र त्यो खाना चाहिँ आफ्नो सबैतिर चाहिँ पठाउँछ, सबैतिर पठाउँछ र बाँकी रहेको खाना जुन धेरै बच्छ त्यो खानालाई के गर्छ त एउटा स्याउ फलको रूपमा चाहिँ त्यसले स्टोर गर्छ। अब त्यो फल चाहिँ जब खाने लायक हुन्छ त्यो फल चाहिँ मान्छेले खान्छ है। अब त्यो फल चाहिँ त्यो रुखलाई चाहिँदैन, त्यो फल चाहिँ मान्छेले नै खाओस् भनेर चाहिँ त्यो त्यसरी प्रकृतिको रुल छ क्या, नियम छ अब त्यसरी, ठिक छ। अब त्यो रुखमा जति पनि अब त्यो के भयो त त्यो इनर्जी त चेन्ज भयो, सूर्यबाट आएको इनर्जी चाहिँ उसले चाहिँ उसमा चाहिँ उ गर्यो है।
अब चाहिँ त्यो रुख मरेर गएपछि है, त्यो रुख मरेर गएपछि त्यसबाट चाहिँ जुन यो मरेर जुन विशेष बचेको छ अवशेष त्यो रुखको त्यो है, त्यसलाई चाहिँ धेरै वर्षपछि चाहिँ यो चाहिँ फोसिल फ्युल ऊर्जाको रूपमा चाहिँ निस्किन्छ है। अब मान्छेले पनि त्यो मान्छेको शरीरमा जुन इनर्जी छ त्यो कहाँबाट आउँछ त? खानाबाट आउँछ। खाना कहाँबाट आउँछ? रुखबाट आउँछ। रुखले कहाँबाट इनर्जी पाउँछ भन्दाखेरि सूर्यबाट पाउँछ। यसरी चाहिँ जहाँबाट पनि जाँदाखेरि चाहिँ हामी चाहिँ लास्टमा कहाँ पुग्छौँ त? सूर्यबाट नै सबै इनर्जी आएको हो भन्ने कुरामा पुग्छौँ। तसर्थ चाहिँ हामी सूर्यलाई मूल स्रोत भन्न सकिन्छ है। पृथ्वीमा रहेका शक्तिका सबै स्रोतहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सूर्यद्वारा नै सञ्चालित छन्। त्यसैले सूर्यलाई शक्तिको मूल स्रोत मानिन्छ है। यो प्रश्नहरू यसरी सोध्छ है, सूर्यलाई शक्तिको मूल स्रोत किन मानिन्छ भनेर। सम्पूर्ण प्राणीहरू जीवित रहन तिनीहरूको शरीरलाई ऊर्जा आवश्यक पर्छ। हरिया वनस्पतिहरूले प्रकाश संश्लेषण क्रियाद्वारा आफ्नो खाना ग्लुकोज बनाउँछन्। वनस्पति र जनावरहरू प्रत्यक्ष रूपमा सौर्य शक्तिका निर्भर रहन्छन्। ती वनस्पति र जनावरहरूको अवशेषहरू जमिनभित्र पुरिन गई लाखौँ वर्षपछि जीवावशेष इन्धन बन्छ है। पेट्रोल, कोइला यिनीहरू सबै कहाँबाट आएको त? यही मान्छेहरू मरेर, जनावरहरू मरेर, रुख बिरुवाहरू मरेर लाखौँ लाख वर्षपछि हो त्यही तल दबिएर चाहिँ यसरी लाखौँ लाख वर्षपछि चाहिँ त्यही के भएर आउँछ त? पेट्रोल, डिजल यस्तो तेलहरू खानीहरू भएर निस्किन्छ। जीवावशेषमा भएको ऊर्जा सौर्य शक्तिको उपज हो है, सौर्य शक्तिकै उपज हो यिनीहरू। किनभने मान्छेले र वनस्पतिले कहाँबाट पाएको हो त? सबै जनावरहरूले कहाँबाट पाएको हो त? कि त वनस्पतिबाट पाएको हो, वनस्पतिले पनि कहाँबाट पाएको हो त? सूर्यबाट पाएको हो। पृथ्वीको सतह नजिक रहेको हावा सौर्यको तापले गर्दा तात्छ। उक्त तातेको हावा हलुको हुने हुनाले पृथ्वीको सतहबाट वायुमण्डलको माथिल्लो तहमा बहन्छ। यसरी तातेको हावा माथि बहँदा सो स्थान रिक्त हुन्छ र माथिको तहमा रहेको चिसो हावा गह्रौँ हुने हुनाले तलको रिक्त स्थानमा आई परिपूर्ति हुने गर्छ है। यस क्रममा बहने हावाबाट वायु ऊर्जा उत्पादन गर्न सकिन्छ। तसर्थ वायु ऊर्जालाई सौर्य ऊर्जाको उपजका रूपमा लिन सकिन्छ। हेर्नु त, वायु ऊर्जालाई पनि कहाँबाट देखाइयो त? त्यही सूर्यको ऊर्जाबाट देखाइयो। सूर्य अत्यन्त तातो हाइड्रोजन करिब 70% र हिलियम करिब 28% ग्यासको गोला हो। सूर्य नै शक्तिको मूल स्रोत हो। पिण्डको हिसाबले पनि सौर्य ज्यादै ठुलो छ है। पिण्डको हिसाबले पनि के छ त? सूर्य एकदमै ठुलो छ। पिण्ड हेर त कति छ? 2 into 10 to the power 30 kg छ सूर्यको। पृथ्वीभन्दा कति ठुलो छ त? 3.33 into 10 to the power 5 गुणा ठुलो रहेछ। त्यसको व्यास कति छ त? 1.4 into 10 to the power 6 kilometer रहेछ। पृथ्वीभन्दा 10 गुणा ठुलो। सतही तापक्रम, यो चाहिँ आगोको गोला हो, पृथ्वी जस्तै यसमा भुइँ छैन टेक्नको लागि है। यसको तापक्रम, सतहको तापक्रम कति छ? 5700 डिग्री सेन्टिग्रेड छ। केन्द्रीय तापक्रम लगभग 1.5 into 10 to the power 7 degree centigrade छ। सौर्य ऊर्जा विकिरण इनर्जी रेडिएसन कति छ त? लगभग 4 into 10 to power 26 joule एक सेकेन्डमा चाहिँ सूर्यबाट यति बराबरको ऊर्जा आउँछ। 4 into 10 to the power 26 joule, यो भनेको एकदमै ठुलो नम्बर हो है। 4 into 10 to the power 26 joule एक सेकेन्डमा आउँछ त्यहाँबाट। त्यहाँबाट आउँछ, तर अलिकति कहाँ पर्छ? पृथ्वीमा पर्छ, अलिकति अरू ग्रहमा पर्छ, अलिकति यसरी सबैतिर जान्छ। पृथ्वीमा पर्ने चाहिँ यति चाहिँ होइन है। इनर्जी रेडिएसन चाहिँ भनेछ विकिरण। पृथ्वीको औसत सौर्य शक्ति चाहिँ 1.4 किलोवाट प्रति वर्गमिटर छ है। यति वर्गमिटरमा प्रति वर्गमिटर 1 मिटर स्क्वायरको क्षेत्रफलमा चाहिँ यति किलोवाटको के पर्छ त? उस पर्छ है, सौर्य शक्ति पर्छ। किलोवाटमा आयो, यो पावरमा आयो भन्नाले एक सेकेन्डमा चाहिँ 1.4 जुल बराबरको के आउँछ त? सौर्य शक्ति आउँछ। ऊर्जा चाहिँ 1.4 जुल आउँछ एक सेकेन्डमा। 1.4 किलोवाट भनेको छ, त्यही भएर चाहिँ 1.4 इन्टु 1000 गर्नु पर्यो है। भनेपछि 1400 जुल आउँछ। 1400 जुल एक सेकेन्डमा 1 मिटर स्क्वायरको क्षेत्रफलमा मात्रै 1400 जुल ऊर्जा चाहिँ पर्छ नि यहाँ पृथ्वीमा है। ऊर्जाका स्रोतहरू र उपयोगिता। जीवावशेष ऊर्जा, फसिल फ्युल भनेको यो छ। पृथ्वीको भित्री भागमा पुरिएर रहेका जीवावशेषहरूबाट प्राप्त गरिने ऊर्जा शक्तिलाई जीवावशेष ऊर्जा शक्ति भनिन्छ है। पृथ्वीको भित्र भागमा पुरिएर रहेको है, जुन चाहिँ मान्छे मरेर, जनावरहरू मरेर, रुख बिरुवाहरू मरेर चाहिँ प्राप्त हुने गरिछ। कोइला र खनिज तेल वनस्पतिहरूको अवशेषबाट प्रकृतिमा तयार हुने भएकाले यी दुवैलाई जीवावशेष इन्धन भनिन्छ है। कोइला भनेको त्यो ढुङ्गा हो जस्तै हो है। फेरि त्यो घर त्यो काठको मुढाको कोइला भनेको होइन, मुढा जलाएर त्यो पनि कोइला हो, तर चाहिँ यहाँ कोइला भन्नाले चाहिँ यो एउटा के हो त? ढुङ्गा जस्तै हो, ढुङ्गा जस्तै हुन्छ अब यिनीहरू। कोइला उद्योग, कारखाना र रेलहरूमा इन्धनका रूपमा बढी मात्रामा प्रयोग गरिन्छ है। फलाम, स्टिल, यो चाहिँ कोइला चाहिँ बालिन्छ है, आगो बलल्ल बल्छ है कोइला चाहिँ। आगो यसरी उ जस्तो नबले पनि त्यो चाहिँ तातो रातो हुन्छ है कोइला चाहिँ एकदमै मजाले। र त्यसबाट के आउँछ त? ताप आउँछ है। तापक्रम मतलब हिट भन्ने ऊर्जा आउँछ है। तापक्रम, ताप, हिट भनेको के हो? ताप हो होइन, हो यो तापवाला ऊर्जा आउँछ। आदि धातुका कारखाना, फलाम, स्टिल आदि धातुका कारखाना, इँटा उद्योग, सिमेन्ट कारखानाका लागि कोइला नै प्रमुख इन्धन बनेको छ है। कोइला नै बालेर चाहिँ उनीहरूले चाहिँ तापक्रम हुन्छ, फलाम पगाल्ने, स्टिल पगाल्ने, यसै धातुहरू पगाल्ने, यिनीहरूमा चाहिँ यो कोइलाको इन्धन प्रयोग गरिन्छ होइन। कोइलाबाट आउने प्रमुख भनेको ताप हो है। यसको ऊर्जाको सोर्समा लिने भनेको ताप हो। हाम्रो देशमा उच्च स्तरको कोइला एन्थ्रासाइटको खानी फेला परेको छैन है। कोइलाको चाहिँ ऊ चाहिँ एन्थ्रासाइट हो है, ओर एन्थ्रासाइट हो, यो एन्थ्रासाइट भन्ने हो। दाङ जिल्लामा निम्न स्तरको कोइला खानी छिटफुट रूपमा फेला परेको छ है। दाङ जिल्लामा फेला परेको छ। कोइला बन्न करोडौँ वर्ष लाग्ने भएकाले यसको प्रयोग गर्दै जाँदा भण्डार रित्तिँदै जान्छ। त्यसैले यसलाई अनवीकरणीय ऊर्जाको स्रोत भनिन्छ है। कोइला चाहिँ हेर्दाखेरि चाहिँ यसरी ढुङ्गा ढुङ्गा जस्तो हुन्छ, यसरी ढुङ्गा ढुङ्गा जस्तो हुन्छ, यसरी ठ्याक्कै यसलाई बाल्यो भने चाहिँ यसरी आगोको लप्का निस्किन्न, सानो सानो निस्के पनि निस्किन्छ सानो सानो। यो के हुन्छ? तातो हुन्छ, रातो हुन्छ, ठिक छ। यहाँबाट के आउँछ त? हिट आउँछ, ताप बन्ने ऊ आउँछ है। यसलाई चाहिँ यसरी एकदमै तातो हुन्छ फेरि यहाँबाट आउने, यो धेरै बेरसम्म फेरि बलिरहेको छ क्या यसरी। काठ बाले जस्तो होइन, भुस्स बल्यो उडेर गयो, त्यस्तो धुवाँ जस्तो होइन यो है। एकदमै राम्रो स्रोत हो यो। खनिज तेल, मिनरल ओइल है, खनिज तेल। अब यसमा चाहिँ के के पर्छ? पेट्रोल, डिजेल, मट्टीतेल आदि चाहिँ के हुन् त? खनिज तेल हुन्। यी तेलहरू खास गरी मोटरसाइकल, ट्र्याक्टर, गाडी, रेल, पानीजहाज, हवाईजहाज आदिमा इन्धनका रूपमा प्रयोग हुन्छन् है। यी खनिज तेलहरू पनि जमिनभित्र भएको खानीबाट निकालिन्छन् है। अब यहाँ त कहाँबाट आउँछ त? ट्याङ्कर ट्याङ्कर भरेर चाहिँ उताबाट आउँछ, इन्डियाको बोर्डरतिरबाट आउँछ है।
त्यो चाहिँ कहाँबाट आएको हो भन्दाखेरि उतातिर, यहाँ छैन। अब यसको हाम्रो देशमा चाहिँ तेल पाइँदैन है। यो चाहिँ ट्याङ्कर ट्याङ्कर भरेर उहाँबाट आउँछ, यो विदेशबाट आउँछ। अब अरबियन कन्ट्रीहरूमा चाहिँ यसको खानीहरू छ है। भनौँ न उतातिर युएई भन्ने राष्ट्र कन्ट्री छ है, अरबियन कन्ट्री हो। अरबतिर उतापट्टि चाहिँ मरुभूमि छ, मरुभूमिमा पनि भित्रभित्र के छ त? तेल छ। अब खोजेर तेलकै कारणले उनीहरूको कन्ट्री चाहिँ के छ त? एकदमै धनी छ है। तेल बेची बेची यति पैसा कमाएछन्, यत्रो ठुल्ठुलो बिल्डिङ बनाएछन् जहाँ रुखै नहुन्छ, पानी न छैन, मरुभूमिमा पनि त्यत्रो ठुल्ठुलो राम्रो सहर बनाएको छ, बिल्डिङै बिल्डिङ, त्यस्तो राम्रो सहर बनाएको छ, सब तेलको कारणले गर्दाखेरि। खानीबाट निकाल्दा यो कच्चा तेल क्रुड ओइलका रूपमा प्राप्त हुन्छ। यो क्रुड ओइल है, कच्चा तेल भन्छ यसलाई। यसलाई चाहिँ युज गर्न मिल्दैन मोटरसाइकलमा है। यो तेललाई चाहिँ बाल्यो भने बल्छ, बाल्नको लागि त युज गर्न पाइयो, प्रयोग गर्न पाइयो, तर चाहिँ यसलाई मोटरसाइकलमा अथवा यो इन्जिनहरूमा चाहिँ युज गर्दाखेरि इन्जिन बिग्रिन्छ है। त्यही भएर चाहिँ यो क्रुड ओइललाई चाहिँ के गरिन्छ? पहिला प्रशोधन गरिन्छ। यसलाई प्रशोधन गरी पेट्रोल, डिजेल, मट्टीतेल, मोबिल, पाराफिन आदि छुट्याई बाँकी रहेको पदार्थले अलकत्रा बनाइन्छ। पेट्रोल भनेको छुट्टै हो, डिजेल भनेको छुट्टै तेल हो, मट्टीतेल भनेको छुट्टै तेल हो, मोबिल भनेको फेरि छुट्टै हो है। लास्टमा के बन्छ त? अलकत्रा बनाइन्छ। यो बाटो पिच गर्छ कि गर्दैन? हो, त्यो कालो कालो के हो त? अलकत्रा हो। त्यो अलकत्रा पनि कस्तो काम लाग्ने, गिटीमा मिसाइदिएपछि त्यो चिपिक्क चिप्किने, चिप्केपछि त्यो नहुने। अब आजकलको त के अरे बाटो त लो क्वालिटीको हुन थाल्यो हैन। तर चाहिँ यो अलकत्रा भनेको के कामको लागि लाग्यो भन्दाखेरि यसमा ऊर्जाको रूपमा चाहिँ युज हुँदैन, तर चाहिँ के गर्छ त यसले चप्केर चाहिँ यसले के गर्छ त? बाइन्डिङ प्रपर्टी देखाउँछ है। ढुङ्गा ढुङ्गा गिट्टी गिट्टीमा चप्केर चाहिँ एउटा ऊ बनाउँछ क्या यसले। बाटो बनाउनलाई अलकत्रा युज हुन्छ। यो अलकत्रा सडक पिच गर्न प्रयोग गरिन्छ। पेट्रोलियम पदार्थ प्रशोधन गर्दा विभिन्न ग्यासहरूका साथै प्लास्टिक बनाउने कच्चा पदार्थ पनि निस्किन्छ है। प्लास्टिक बनाउने पनि कच्चा पदार्थ भनेको र मेटेरियल है। प्लास्टिक बनाउनलाई जे जे चाहिन्छ त्यो कुराहरू पनि निस्किन्छ यो पेट्रोलियम पदार्थ प्रशोधन गर्दाखेरि है। खाना पकाउने एलपी ग्यास पनि यस्तै ग्यास हो है। खाना पकाउने जुन एलपी ग्यास छ त्यो पनि के हो त? यस्तै ग्यास हो। यो पनि कहाँ छ त? उतैबाट आउँछ। अब नेपालमा एक दुईवटा स्रोत त भेट्दै थियो क्या हो ग्यासको है। प्रकृतिमा खनिज तेल बन्न पनि करोडौँ वर्ष लाग्छ। यो पनि एक प्रकारको अनवीकरणीय ऊर्जा हो है। जीवावशेष ऊर्जाका फाइदाहरू के के छन् त हेरौँ त। जीवावशेष ऊर्जाका फाइदाहरू। जीवावशेष ऊर्जाका फाइदा निम्नानुसार छन्। अन्य प्रकारका इन्धनहरूको दाँजोमा सस्तो र सुलभ छ है। अहिले चाहिँ किन यो इन्धनहरू चाहिँ किन यो एकदमै पपुलारिटी छ भन्दाखेरि मेन कुरा त के हो भन्दाखेरि यसले ठुल्ठुलो इन्जिनले गर्दाखेरि भयो है यो कुराहरू चाहिँ। यो पेट्रोलहरू, पेट्रोल भनौँ होइन, डिजल भनौँ, यो तेलहरू चाहिँ किन मेन सोर्स अफ एकदमै ऊ भयो भन्दाखेरि पाइन पनि चाहिँ यो एकदमै मात्रामै पाइन्छ है। र यसले चाहिँ के गर्छ भन्दाखेरि थोरै मात्रामा जुन लिए पनि है, 1 किलो पेट्रोलले, 1 लिटर पेट्रोलले धेरै ऊर्जा दिन्छ के है। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि ट्रेनहरू जुन हुन्थ्यो, ट्रेनहरूको इन्जिन जुन हुन्थ्यो त्यो के हुन्थ्यो भन्दाखेरि कोइलाले बालेर, आगो बालेर, बाहिरबाट कोइला बालेर भित्र पानी तताएर त्यो बाफबाट चाहिँ इन्जिन चलाइन्थ्यो है। त्यो बाफबाट चाहिँ इन्जिन चलाइन्थ्यो। त्यसो हुँदाखेरि चाहिँ कोइला चाहिँ धेरै लाग्थ्यो भन्नाले अब त्यो गर्दाखेरि चाहिँ इफिसियन्सी भएन है। के भयो भन्दाखेरि धेरै चाहिँ ऊर्जा चाहिँ धेरै भयो, इन्धन चाहिँ धेरै प्रयोग भयो है, तर ऊर्जा त्यति धेरै आएन। अहिले चाहिँ पेट्रोल के हो भन्दाखेरि थोरै मात्रामा लिए पनि धेरै ऊर्जा निकाल्न सकिन्छ यसबाट है। जब चाहिँ यो इन्जिन बन्यो, यो डिजेल इन्जिन पेट्रोल इन्जिन बन्यो, त्यसपछि चाहिँ यो यिनीहरूको चाहिँ मूल्य चम्कियो क्या। अब सस्तो पनि हुन्छ, सुलभ पनि हुन्छ। अब यो डिजेल इन्जिन र पेट्रोल इन्जिनमा चाहिँ अरू अरू केही पनि स्रोत युज गर्न सकिँदैन है। अब यो एरोप्लेनदेखि लिएर हैन, हवाई जहाजदेखि लिएर यो अनि पानी जहाजदेखि लिएर सबै केले चल्छन् त? यही इन्धनले चल्छन्, पेट्रोल डिजेल है। रकेटदेखि लिएर सबैमा के हो त? यही पेट्रोल डिजेल। अब नाइट्रो अरू के के आएको छ है, तर चाहिँ मेन इन्धन चाहिँ अब यही पेट्रोल डिजेल है। मट्टीतेलले चल्दैन, मट्टीतेलले त आगो बाल्ने मात्रै हो। अब यो इन्जिनहरूमा चाहिँ अरू युज गर्न सकिन्छ त? अरू स्रोत, ऊर्जाको अरू स्रोत युज गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ त? सकिँदैन। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ धेरै फाइदा छ यसको। खनिज तेललाई सजिलै ढुवानी गर्न सकिन्छ, सजिलैसँग ढुवानी है। ट्याङ्करमा राख्यो, त्यसपछि ढुवानी उता लग्यो, बेच्यो। यो बहुउपयोगी इन्धन हो, एकदमै उपयोगी, जेमा पनि उपयोग गर्न सकिन्छ। मेन त यो इन्जिनमा यो भएर धेरै उपयोगी भयो, किनभने यो बाहेक अरू कुनै ऊर्जाको स्रोतै छैन है। अहिले चाहिँ विद्युतबाट चाहिँ चल्ने गाडीहरू बनाएको छ, विद्युतबाट चाहिँ विद्युतलाई चाहिँ ऊर्जाको रूपमा चाहिँ लिएर चाहिँ गर्न सकिन्छ, तर त्यसले चाहिँ त्यति ऊ दिन सकेको छैन है, व्यापक रूप लिन सकेको छैन। यस्तो सोच चाहिँ पहिला नै आउँथ्यो, तर चाहिँ के भयो भन्दाखेरि यो विद्युतले चाहिँ सानो सानो गाडी मात्रै चल्न सक्ने भयो है, ठुलो ठुलो गाडीको लोड यसले धान्न सक्दैन है। एउटा टिप्पर जुन हुन्छ, ठुल्ठुलो ट्रक हुन्छ, त्यसमा ठुल्ठुलो सामान लादेर जान्छ, त्यसमा चाहिँ यो इलेक्ट्रिसिटी विद्युतले हामीले कुनै पनि हालतमा चाहिँ त्यो गर्न सकिँदैन, पावर दिँदैन त्यसले है। तर यो इन्जिनले पावर दिन्छ, यो चाहिँ पेट्रोल डिजल नै चाहिन्छ फेरि यसको लागि, त्यसले गर्दाखेरि यस्तो भएको हो। विभिन्न गाडी र इन्जिनहरू सञ्चालन गर्न यसको प्रयोग हुन्छ, यो भनिसके। प्रशस्त ताप आवश्यक पर्ने उद्योग है, कारखानाहरू विद्युत उत्पादनमा समेत प्रयोग हुन्छ है। अब ताप चाहिने जुन उद्योगमा चाहिँ बढी ताप चाहिन्छ त्यसमा चाहिँ अब मुढाको आगो बालेर हुँदैन है, मुढाको आगो बालेर त भएन, काठको रुख फडानी त धेरै हुन्छ, त्यसले गर्दाखेरि यो कोइलाहरू बालेर यिनीहरूबाट चाहिँ धेरै ऊर्जा हामीले निकाल्न सकिन्छ। जलविद्युत भनेको पानीबाट निकालिएको इलेक्ट्रिसिटी विद्युत है। अब इलेक्ट्रिसिटी कसरी निकालिन्छ पानीबाट भन्दाखेरि पानीको खालि काम के हो भन्दाखेरि यसमा पानीले जस्ट पानी यसरी बगेर चाहिँ यसलाई चाहिँ घुमाउने काम मात्रै यो पानीको है। एउटा यो टर्बाइन हुन्छ, पंखा जस्तो भनौँ, अब टर्बाइन भन्छ। यसरी यो टर्बाइनलाई यो पानी यसरी हिँडेको भएर यहाँ चाहिँ यसरी उताबाट चाहिँ यसरी आउँछ पानी, हाई लेभलबाट यसरी बगेर आउँछ, सरसर सरसर बगेर आउँछ, एकदमै प्रेसरमा बगाइन्छ फेरि है। यता पुरा एउटा बाँध बाँधिएको हुन्छ, चित्रमा हेर्न सकिन्छ है। यहाँ बाँध बाँधिएको हुन्छ, यसलाई रिजर्भोयर भन्छ। पानी यहाँ जम्मा गरिएर राखिएको हुन्छ है। र तलबाट किन प्रेसर हुन्छ है, यहाँ चाप बढी हुन्छ है, चाप हो, त्यो चापको कारणले गर्दाखेरि पानी चाहिँ रफ्तारमा बग्छ है, एकदमै त्यसको गतिमा जान्छ यो पानी। गतिमा जाँदाखेरि चाहिँ यस्तै पङ्खा हुन्छ जसलाई टर्बाइन भन्छ, त्यसलाई घुमाउँछ मजाले, यसरी घुम्छ यो टर्बाइन हो। पानीको काम खालि यति हो। यो टर्बाइन घुमाउनको लागि हावाको मद्दत पनि लिन सकिन्छ, हावाले पनि के गर्न सकिन्छ त यो टर्बाइन घुमाउन सकिन्छ। खालि यसमा काम के हो भन्दाखेरि टर्बाइन घुमाउने काम हो है। विद्युत जेबाट पनि निकाल्न सकिन्छ, पानीबाट निकाल्न सकिन्छ भन्नाले पानीले यो टर्बाइन घुमाउने हो। हावाबाट निकाल्न सकिन्छ। हावामा चाहिँ के हुन्छ त? पङ्खा बाहिर लगाएको हुन्छ। यो पङ्खा घुमेपछि पङ्खासित यो पनि जोडेको हुन्छ, यो टर्बाइन पनि घुम्छ। यदि कुनै कुनै ठाउँमा के हुन्छ त? एकदमै बढी हावा लाग्छ, सरासर हावा लाग्छ है। त्यसमा चाहिँ यसरी बाहिर ठुलो पङ्खा टाँगेको हुन्छ है, यसरी लगाएको हुन्छ। हावा बगेको बेला चाहिँ के हुन्छ? पङ्खा जोडले घुम्छ, नाच्छ यसरी है। त्यो घुम्दाखेरि सँगसँगै के जडान गरिएको हुन्छ, जोडिएको हुन्छ त? टर्बाइन भन्ने यो है सानो पङ्खा छ, त्यो पनि के हुन्छ त? जोडिएको हुन्छ। यो टर्बाइन घुम्दाखेरि कसरी विद्युत उत्पादन हुन्छ भन्दाखेरि यहाँ चाहिँ दुईटा चाहिँ के हुन्छ त? म्याग्नेट हुन्छ, पर्मानेन्ट म्याग्नेट। यसरी यसरी उत्पादन गर्न सकिन्छ। यो एउटा भनौँ नर्थ पोल हो, उसको चाहिँ साउथ पोल हो। नर्थ पोल साउथ पोल थाहा छ? चुम्बक हो, चुम्बक। अब के हुन्छ त भन्दाखेरि यहाँ यसलाई चाहिँ साउथ पोल गरे पनि भयो है। यहाँ साउथ पोल गरौँ, यो साउथ पोल हो, यो नर्थ पोल हो। यहाँबाट के जान्छ त? यसरी ऊ जान्छ, बलको एउटा के हुन्छ त? फोर्सको लाइन जान्छ एउटा बलको है, यसरी जान्छ, ठिक छ। अब यो यसलाई चाहिँ यहाँ भएको एउटा तारले चाहिँ यसरी, तारले चाहिँ यसरी यसरी चाहिँ तारले चाहिँ यसलाई चाहिँ घुमाउँदाखेरि, यसलाई चाहिँ घुमाउँदाखेरि यसलाई के गर्छ त? कट गर्छ है, यसलाई कट गर्छ। यसको बारेमा डिटेलमा चाहिँ 11 क्लासमा पढ्छ, 11 अथवा 12 क्लासमा पढ्छ, 12 क्लासमा पढ्छ, ठिक छ। यसरी चाहिँ उत्पादन हुन्छ। यसरी चाहिँ यो घुम्यो भने चाहिँ फननन्न यसमा चाहिँ घुम्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ करेन्ट उत्पादन हुन्छ है। र यो घुमाउनको लागि यो टर्बाइनसित जोडिएको हुन्छ यसरी है। के हुन्छ त? यो टर्बाइन घुम्यो भने यो पनि घुम्छ है। यो घुमेपछि के हुन्छ त? यहाँ यो लाइन अफ फोर्सलाई यसले के गर्छ? क्रस गर्छ। क्रस गर्यो भने चाहिँ के भयो त? अब यसमा चाहिँ करेन्ट उत्पादन हुन्छ। त्यो करेन्ट चाहिँ यसरी हामी चाहिँ विद्युतको रूपमा चाहिँ बत्ती बाल्नको लागि हैन, त्यसपछि धेरै कुराहरू छन् करेन्टबाट चल्ने, मोटर चलाउन सकिन्छ, पङ्खा चलाउन सकिन्छ, त्यसरी चाहिँ विद्युत उत्पादन गरिन्छ है। अब यो विद्युत उत्पादन चाहिँ फेरि धेरैवटा प्रोसेसबाट गर्न सकिन्छ। न्युक्लियर पावरबाट पनि गर्न सकिन्छ, हावाकोबाट माध्यमबाट नि गर्न सकिन्छ, अरू धेरै थुप्रै छन् है। अत्याधुनिक कम्प्युटर, टेलिभिजन, रेडियो, टेलिफोन लगायत अनेक सञ्चार साधनहरू प्रयोग गरिने ऊर्जाको मूल स्रोत के हो त? विद्युत हो है। विद्युत नै के हो त? यिनीहरूको मूल स्रोत हो। कम्प्युटर भनौँ, टेलिभिजन भयो। विद्युत विभिन्न तरिकाहरूबाट उत्पादन गर्न सकिन्छ, तर सबैभन्दा सस्तो र प्रदूषण रहित ऊर्जा जल विद्युत नै हो है। यसमा चाहिँ अब के हुन्छ त? खालि पानीलाई एक ठाउँमा जम्मा गर्नुपर्छ र यसरी चाहिँ पानीलाई बगाउनको लागि यसरी चाहिँ उ गरिन्छ है। यसमा चाहिँ कुनै पनि किसिमको प्रदूषण हुँदैन। सुरुमा जलविद्युत उत्पादन गर्न लागत खर्च बढी लाग्ने भए तापनि यो अटुट रूपमा सधैँ उपलब्ध भइरहने भएकाले दीर्घकालीन रूपमा हेर्दा सस्तो पर्छ है। सर।